तो अन्याङहासेयो साथीहरू, नमस्कार, के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। इपिएस म्यानुफ्याक्चर सेकेन्ड सिफ्ट सम्बन्धी स्किल टेस्टको बारेमा न्युज लिएर आएको छु साथीहरू होइन। कतिजनाको स्किल टेस्ट होइन बिग्रिएको पनि सुनेको छ साथीहरू होइन। तपाईँहरूको कसको स्किल टेस्ट बिग्रियो साथीहरू होइन, भन्न सक्नुहुन्छ होइन। स्किल टेस्ट तपाईँहरूलाई सजिलो लाग्यो कि गाह्रो लाग्यो होइन, कस्तो भयो तपाईँको अनुभव स्किल टेस्ट सम्बन्धी सेयर गर्नु होला साथीहरू होइन, कमेन्ट गरेर होइन। छाकिसके पनि बिग्रियो, ब्याक पावर पनि पुगेन, अब के हुन्छ होला त भन्ने भएको क्वेसन सोध्नु भएको छ साथीहरू होइन। छाकिसके बिग्रियो भने साथीहरू हजुरहरूको नम्बर काटिन्छ है। छाकिसके र कलर भिजन इम्पोर्टेन्ट हुन्छ, अरू भनेको सामान्य नै हो साथीहरू होइन। ब्याक पावरहरू पुगेन यो केही पनि हुन्न साथीहरू। छाकिसके तपाईँको एकदमै बिग्रेको छ भने तपाईँ होइन अलिकति कम चान्स हुन्छ पास हुने होइन। छाकिसके मिस्टेक भयो भने फेरि भन्न दिन्छ कि दिँदैन होला भनेर सोध्नु भएको छ साथीहरू। एकचोटि बिग्रेपछि दिँदैन साथीहरू है, सिधा कुरा होइन। र साथीहरू रिङ एउटै मिलेन, नट बोल्टु एउटै खुलेन र बस भुइँमा झऱ्यो, पास हुने चान्स छ होला त? साथी हजुरको पास भनेको 50% हो साथीहरू। यदि तपाईँको होइन छाकिसकेर होइन तपाईँहरूको कलर भिजनहरू अरू राम्रो छ भने यसबाट नम्बर थोरै काटे पनि तपाईँहरू पास हुने सम्भावना चाहिँ अलि होइन चान्स चाहिँ छ है साथी।
र साथी होइन स्किल टेस्टमा नट बल्टु बिग्रियो, ए टाइप थियो, तल लाउनु पर्ने माथि लायो दुईवटा, अनि माथि लाउने तल लायो, आशै छैन अब भनेको छ साथीहरू। होप गर्नुपर्छ, आश गर्नुपर्छ साथी। नट बल्टु मात्र बिग्रिएको छ भने केही पनि हुँदैन है साथीहरू होइन। के बिग्रिन्छ अनि फेल हुन्छ होइन। स्किल टेस्टमा सबैभन्दा बढी फाल्ने भनेको दुईवटा चिज छ साथीहरू, एउटा कलर भिजन, एउटा भनेको हजुरको छाकिसके होइन। र त्यसपछि भनेको अरू अरू पोइन्ट नम्बर हुन्छ होइन साथी। तर मेन भनेको कलर भिजन ब्लाइन्डनेस हुने स्टुडेन्टहरू होइन तपाईँहरू सिधै फेल हुनुहुन्छ होइन। मानौँ यहाँ कलर भिजन यहाँ कति देखाएको छ होइन, 45 देखाएको छ, तपाईँले अरू अरू भनेको छ भने मानौँ तपाईँहरूलाई होइन 8वटा सोधेको छ, तपाईँले 3वटा 4वटा मात्रै मिलाउनु भएको छ भने त्यस्तोमा चाहिँ होइन तपाईँहरू होइन 99% फेल हुने चान्स हुन्छ। तर 8वटामा एउटा बिग्राएको छ, दुईवटा बिगारेको छ भने केही पनि हुँदैन है साथी।
र साथीहरू होइन ह्यान्ड पावरहरू कतिको कम भयो भन्नुभएको छ होइन साथीहरू। ह्यान्ड पावर कम भएको नम्बर 5 मार्क्सको हुन्छ, कसैको ब्याक पावर पनि कम भएको छ भने जोडेर 10 मार्क्सको हुन्छ साथीहरू। ह्यान्ड पावर ब्याक पावरको मार्क्स त हुन्छ, तर साथीहरू यसलाई बढी मान्यता त दिन्छ, तर साथीहरू यो बिग्रियो पनि कम केही हुँदैन साथीहरू, कम भयो भने केही छैन साथीहरू होइन। र इन्सर्ट पिनहरू अनि अलिकति कोही एक दुईवटा मिस्टेक भए पनि केही छैन साथीहरू। हजुरहरूको त मिस्टेक होइन अलिकति घट्ने मात्रै हो साथीहरू। तर बट तपाईँहरूको होइन छाकिसकेर होइन कलर भिजन त मेन हुन्छ सुरुमा साथीहरू, त्यो चाहिँ राम्रो हुनु पऱ्यो साथीहरू। र बेसिक स्किल भनेको नर्मल गऱ्यो भने सक्ने, आफ्नो सक्ने क्षमता भए पनि हुन्छ साथीहरू, चिन्ता लिनु पर्दैन साथीहरू होइन। स्किल टेस्ट कस्तो थियो, गाह्रो कि सजिलो साथीहरू होइन? मेरो विचारमा स्किल टेस्ट होइन मिडियम थियो साथीहरू। कोही बेला होइन आफ्नो हडबडीको कारणले गर्दा, हतारको कारणले गर्दा हाम्रो स्किल टेस्ट पनि बिग्रिरहेको छ होइन। रिङ हाल्दाखेरि रिङ पनि खसेको छ होइन, कोही बेला छाकिसकेमा अड्केको छ, कलर भिजन पनि होइन आत्तिएको कारणले अर्कै शब्द निक्लेको छ साथीहरू, त्यस्तो भएको छ। आत्तिएर हडबडीमा कहिले पनि नगर्नु साथीहरू होइन। तपाईँहरू एकदम सोचेर धैर्य भएर हजुरहरूले होइन समय लिएर गर्नु होला साथीहरू है। अनि त्यो डिरेक्सन क्वेसनहरू पनि राम्रोसित सुनेर पिक्चर क्वेसनहरू राम्रोसित मिलाउनु भएको छ भने हजुरहरूले होइन पास हुने चान्स चाहिँ धेरै छ साथीहरू होइन। चिन्ता नगर्नु होला तपाईँहरू होइन, पास हुने सम्भावना चाहिँ छ साथीहरू। तर जसको होइन स्किल टेस्टमा होइन छाकिसके र कलर भिजन एकदमै बिग्रेको छ भने सिधै फेल हुन्छ साथीहरू। र होइन स्किल टेस्टको रिजल्ट कहिले आउँछ भन्नुभएको छ। स्किल टेस्टको रिजल्ट साथीहरू असोजको होइन
11 गते चाहिँ साथीहरू होइन स्किल टेस्टको होइन रिजल्टको डेट हो साथीहरू। रिजल्ट आउँछ साथीहरू, धैर्य गर्नु होला, यो रिजल्टसम्म प्रतीक्षा गरौँ साथीहरू। हस् त साथीहरू, नमस्कार, बाई बाई, टेक केयर, 감사합니다।